चिन्नु भएन कि क्या हो? होइन हौ, तपाईँको त दाह्री झप्पै पालेर मेरो त दाह्री निस्किँदैन, हेर्न नि दाजु।
दिनदिनै सेभ गर्छौ अनि
सेभ गर्दिनँ हौ, कहाँको यस्तो यस्तो पलाउने दबाईहरू पनि यस्तो यस्तो लगाउँदै गर्छु, केही पलाउँदै पलाउँदैन दबाई पनि।
यस्तो बेला रुने कि हाँस्ने? उता त हेरेर रुन मन लाग्छ, त हेरेर हाँस्न मन लाग्छ यार।
होइन, के साह्रो मस्की मस्की बोलेको बुढो बाजेलाई।
तिम्रो केटी मान्छेको आवाज कहाँ गयो?
होइन भन न दाजु, अघि नै दाजु बोलिराखेको थिएँ, त्यसैले बहिनी एकछिन हग्न गएको आएछन् बोल्नलाई।
रोहिणी त रोहन भएछ।
काला कराई आ गए, हमको जिताएंगे, हमको जिताएंगे सच्ची।
ल म जिते पनि तिमी बोक्सी गीत नाच्न लाऊ,
बोक्सी दिन अर्को पनिसमेन्ट दिनु, त्यो बोक्सी गीत पनि कति मजा आउनु भएको, कस्तो अल्छी लाग्यो।
त्यही मजा लाग्छ हाम्रो, त्यही मजा लाग्छ।
बोक्सीले गर्दाखेरि मलाई बोक्सीले टोकिसक्यो खुट्टैमै।
कुन चाहिँ हो? को
साँच्ची के भनेको दादा, मेरो बोक्सी लागेर यहाँ खुट्टामा
मैले के अन्त
जिसका
आऊ गेम खेल्ने
काला कराई हमको जिताएंगे। आपका 22-8 लेभल हो गया, आज 31-32 कराएंगे आप।
30।
हमको एक शेर है तानियन। हाँ बोलो ना, बोलो ना, कहाँ चला गया?
ए केटी मान्छे बोलाउन केटा मान्छे डर लाग्छ मलाई यार।
अब केटै मान्छे हो, हल्लाइ हल्लाइ बस्ने अलि। अब एउटा बुढी चाहियो ल, खोज न हो भाइ।
बुढी चाहियो?
अँ बुढी चाहियो, यस्तो राम्रो राम्रो गोरे गोरे।
हेलो ऋतु बस्नेत, के छ? एकदम राम्रो मान्छे हो त, मतलब यो त एकदम ह्यान्डसम केटा पाइयो, के छ?
रोहनी तेरो दाइसँग त आएर बोला, त्यो कुर्सीवाली मलाई चाहिएन, जा अब।
फेरि नाटक बोल्दै तर्सिन्छ केटीहरू। हिँडसम्म रोहिणी चाहिँ आज कहाँ रोहन भयो यार?
कहाँ त्यो त कुर्सीवाली नदिनु न मेरो दाजुलाई, मेरो दाजुलाई त्यस्तो केटी नदिनु न, राम्रो चिटिक्क पारेको दिनु न। मेरो दाजुलाई के दिएको त्यस्तो?
कति बोलेको कति? तिमीलाई हामी नागिन नजाने छोड्छौँ हामी।
नागिन डान्स, अँ म त नाच्छु नि, मेरो दाजु त गए तपाईँले गर्दा। तपाईँले के
आज दारी सेभ गर्ने किन भुल्यौ?
दारी छैन यहाँ, चिल्लो परेछ क्या चिल्लो, दिनै सेभ गर्छु नि यहाँ।
शेर्पा मेरो दाइ welcome दाइ। Guys let's go guys, come on double tap guys. Okay अब
कहाँ चला गया? हमको भी नहीं जिताएंगे, एक रोज भी नहीं देता है।
हामी रोहिणीको डान्स हेर्ने हो। हम रोहिणी का डान्स बोक्सीको घर भन्ने गीतमा नाच डान्स कर रहे हैं।
कौन को बोल रहा है भैया?
बहिनी केटी मान्छे बोल न प्लिज यार, केटा मान्छे डर लाग्छ क्या मलाई यार, सातो जान्छ भर्खर दुध पालेको यार।
होइन क्या, त्यस्तै बोल्ने बानी भएछ होइन, त्यसैले।
बुझिन मैले बुझाइदेऊ
बुझाइदेऊ कसैले जुन जस्तै रे फुल जस्तै रे।
तेरी गाइस 18 let's go.
18 रोज त कम्प्लिट गरेर के लिची चापेर बसिरहेको क्या? छ्या छ्या छ्या।
के बोलेको यार यस्तो यार, के बोलेको यार?
एउटा के डन्डीफोर फुटाउने त्यो डन्ठोको पनि आएन मेरो आज, हेर त। 18 रोज त कम्प्लिट गर्दै आउन, छ्या एउटा रोज त नफाल्ने रे, घन्टा गर्छन्।
ए रोहिणी भाइ साहब कुछ ज्यादा नहीं हो रहा, मतलब कुछ भी
होइन मलाई चाहिँ जिताउनै नजिताएका भगवान्हरू, मलाई जिताउनु न। मलाई त कस्तो तपाईँहरूलाई कस्तो हँसाउनु पर्छ, हँ? लिच्ची हल्लिने गरी, माथिको पोको सोको झर्ने गरी।
त्यस्तो नगर न यार रोहिणी यार,
मैले हँसाउँदा त केही हुन्न, मलाई जिताउ यत्रो रोस, एउटा रोस दिन पनि तपाईँहरूको कस्तो हात है, त्यो कुना कुनी त्यो के घाँसभारीमा मङ्ग मङ्ग बसाउँछ क्या हो, कोट्याउँदै कोट्याउँदै सुँग्न।
के बोल्छ यार।
गुन्द्री बुन्न आमाले दानै तानेको, लुकी लुकी लैजाउ माया है जानेको, चस्मावाले हो चस्मावाले हो, मेरो रोबिन दाजु कति साह्रो थोरै काले हो, मेरो रोबिन दाजु कति साह्रो थोरै काले हो, मेरो रोबिन दाजु कति ह्यान्डसम थोरै काले हो।
संसारमा सबभन्दा बढी बोल्ने मान्छे म भनेको त मेरो पनि बाप आ गया भाइ।
अहिले त आज हेर न मेरो जवानी केटाले लुसालुस गरेर मौरी फुल
तेरी माटाको तिम्रो जमाना केटा मान्छे लुछालुछ गफ लार्यो।
अनि लुटेर गयो आज बाख्रेले मेरो जवानी यस्तो यस्तो बाख्रेले मेरो जवानी यस्तो चाटी चाटी गयो, कागज चाटी।
तेरी माटाको जवानी चाटो मतलब गिदी गर्ने यार, छ्या। फुला जाति रे।
मेरो पेटमा 2 महिनाको बच्चा छ बाख्रेको। अब म के गरौँ रोबिनजी, बाख्रेले मलाई स्वीकार्दैन। हजुर, तपाईँको बहिनी यस्तो गर्भवती हुँदा पनि तपाईँले साथ नदिने, धिक्कार छ तपाईँलाई, धिक्कार।
अरू मान्छे गर्भवती मैले किन साथ दिने हो?
तपाईँले त मलाई आफ्नै बहिनी गराएर पनि आज मलाई यस्तो एक्लै छोड्नु भएको छ। एउटा पहिले त मलाई यस्तो यस्तो घाँसबारी नै हल्लाउने गरी गर्यो भने तपाईँले कस्तो मलाई
पागल हौ न।
सधैँ सधैँ मलाई बिस्ताराले पोल्थ्यो, आजकल त मलाई बिस्ताराले चिसो चिसो भएछ क्या। के के चाहियो के चाहियो, आजकल मनले पनि के के माग्छ हौ रोबिनजी, हेर न के के चाहियो चाहियो होला। अब कन्या केटी होइन, अब चाहियो नि, अब उमेर पुगिसक्यो, जवानी भक्लक भक्लक उम्ल्यो, त्यसरी चाहियो चाहियो। हेलो सरी, एक्सक्युज मी ल, धेरै बढी बोल्यो होला।
ल हुन्छ रोहिणी, म जान्छु ल। ल बाई, ल thank you Rohini.
केही न, तिम्रो लागि त 600को लास्ट तिम्रो फोटो सबै हटाउनु लगाइदिएको छु। अहिले तिमीले उ गर्नु लागेको छौ अनि ऊ जस्ट तिमी बोलिदिनु पऱ्यो भनेर नि दाइहरूले देखियो, मैले भनेको मानिरह नि दाइले।
के बोल्दिने मैले?
अब मैले तिमीलाई कति गर्छु हेर, अब के गरौँ भन।
कति गर्छु मतलब? कहना क्या चाहती हो?
म तिमीलाई जतिसम्म लडिरहेको छु नि त भन्नु मतलब क्या।
मैले माफी माग्ने रे? के कुरा माफी माग्ने मैले? के कुरा माफी माग्ने?
अब अन्डा फुटाउने पनिसमेन्ट दिन्छौ रे, पेन्टी खोल्न कहिले दियौ तिम्रो? मैले त कहिले पनि देखिनँ त अहिले त्यस्तो भन्दैछ
कसले भन्यो त्यो? कसले भन्यो? को हो त्यो जस्तो भन्ने होइन के?
त्यहाँ भन्दैछन्। अहिले म त्यही तिमीले सुनेन, तिमी गइहाल्यौ।
अन्डा फुट्नु, अन्डामा को पनि बस्छ नि यार, के ठुलो कुरो भने के यार? उहाँहरू बेरोजगारी हो सबैजना साथीहरू। तपाईँहरू यार यत्रो मेरो फ्यान फलोइङ हुन्छ, मेरो यति लाइभमा हेरेर बस्नु भएको छ, तपाईँले पनि दुई चार शब्द बोल्नुपर्छ होला। आफूले मन पराएको मान्छेलाई कसैले भन्दाखेरि तपाईँले पनि उहाँ गएर भन्नुपर्छ, तपाईँहरू बोल्नुपर्छ ल केटा हो साथीहरू है। यस्तो बोल्ने ठाउँमा बोल्नुपर्छ केटा हो, जानुपर्छ तपाईँहरू पनि उहाँ गएर यस्तो सम्झाउनुपर्छ। होइन मैले कुन चाहिँ केटी मान्छेलाई भला गरेर पनि दिएँ त यार? विदेशी केटीहरू आउँछ, अब उफ्रिनुहोस् त, अनि त्यो फिजिकल पनि त पनिसमेन्ट हुन्छ, नराम्रो थोडी हो यार। चन्दनले जस्तो छातीमा, केटी मान्छेको छातीमा पुरा छातीमा, केटी मान्छेको छातीमा अन्डा फुटाल लाउने, अनि भुइँमा अन्डा राखेर यस्तरी पुरा अस्ति अदालाई यस्तो गराएको थियो पुरा, त्यस्तो गराएको छैन। अनि नराम्रो बात यार, मान्छे भ्युवर्स घट्थ्यो, त्यही पनि हजार मान्छेले मन पराएको छ त गाइस, नराम्रो के कुरो गरेको छु यार? म त 3 छक पर्छु हौ। अब मैले कमाएको पैसा सबै सहयोग गर्ने रे, होइन कि दुनियाँलाई देखाउनको लागि सहयोग गर्ने? मैले दुई चारजना गरिबहरूलाई देखाएर फोटो खिचेर मैले सहयोग देखाउने मैले? जिन्दगीमा दुई प्रकारका मान्छेहरू हुन्छन्, ओए सुनाइदेऊ, जिन्दगीमा दुई प्रकारका मान्छेहरू हुन्छन्, एउटा देखाएर सहयोग गर्छन्, एउटा नदेखाएर सहयोग गर्छन्। सबैजना मान्छे एउटै स्वरूपका हुनन् केटा हो साथीहरू है। कोही मान्छेले गुप्तमा सहयोग गर्छन्, कोही मान्छेले देखाएर भाइरल नगर्छन्, अझ गिफ्ट पाउने आशामा गर्छन्। म गुप्तमा गर्छु, मेरो श्रीमतीले हामीले लुकेर गर्छौँ, सपोर्ट गर्छौँ, दिन्छौँ, थोरै दिउँला तर हामीले सपोर्ट गर्छौँ, तर दुनियाँलाई देखाउन आवश्यक छैन केटा हो। किन देखाउनु दुनियाँलाई? माथिको ईश्वरलाई देख्नुपर्छ सहयोग गरेको नगरेको, दुनियाँलाई देखाएर हुन्छ एकैछिनको लागि? हामी मान्छे टिकटक देखिरहेको छु यहाँ 4-5 हजारको पुरा चामल दिने, चामल दिने, तेल दिने, लास्टमा भिडियो खिचेर गरिबको भिडियो खिचेर अझ गिफ्ट पाउने आशा देखाइरहेको हुन्छ। म त्यस्तो मान्छेमा पर्दैन केटा हो। दिने हो, गुप्तमा गर्ने हो, पछि समय आएपछि भनौँला, तर दुनियाँलाई उ गर्ने हामीले दिने अरूलाई देखाउनको लागि धर्मकर्म नगर भन्छ धर्मशास्त्रले चाहिँ है। अरूलाई देखाउनको लागि धर्मकर्म नगर, तिमीहरूले गरेको त्यो सहयोग चाहिँ उपरवाले देख्नुपर्छ भन्छ क्या, धर्मशास्त्रमा लेखिएको छ यो कुरा चाहिँ। यो दुनियाँलाई देखाएर म आफ्नो तरिकाले गर्ने सहयोग भने श्रीमतीले कहिलेकाहीँ स्तन क्यान्सर भएको मान्छेलाई सहयोग गर्छ, कहिलेकाहीँ क्यान्सर भएको मान्छेलाई सहयोग गरे भन्छ, म दिइरहेको हुन्छु, सहयोग गरिरहेको, ए चन्दनले जस्तो, अमृत बोतलहरूले जस्तो, ए भिडियो खिचेर त म त्यस्तो गर्दैन केटा, म त्योबाट म आश नगर्नु होला, सहयोग गर्ने हो, आफ्नो इच्छाले गर्ने हो, त्यो दुनियाँलाई देखाएर म त भिडियो बनाएर म त्यस्तो गर्दैन केटा है।
यो जवाब पनि उहाँलाई मैले दिइसकेँ। अर्को कुरा मेरो उहाँसँग कुनै पर्सनल दुश्मनी छैन। फोटो राख्दैमा म सानो हुन्न। के अरे भ्यू अर्को
पनिसमेन्ट कतिमा भन, पनिसमेन्ट के हो भन, पनिसमेन्ट के हो भन।
पनिसमेन्ट हुन्न यहाँ, पनिसमेन्ट केही पनि हुन्न यहाँ। पनिसमेन्ट खेल्ने जस्तो माहौल छ यहाँ, पनिसमेन्ट खेल्ने जस्तो माहौल छैन।
किन
त्यो दाइवाला भनिदेऊ, म कसैलाई देखाउनको लागि धर्म कर्म गर्दिनँ। म यहाँ सहयोग भन्ने कुरो जहिले पनि गुप्तमा गर्नुपर्छ, गोप्यमा गर्नुपर्छ। दिने मान्छेले दिन्छ, खुद हुन्छ।
सबै कुरा भन्नु रोबिन, यत्रो यत्रो मलाई गाली, त्यहाँ कमेन्ट हेरेर त यत्रो मलाई गाली गरिरहेछ। मलाई स्टिल मेरो, मलाई स्टिल मलाई कति नराम्रो भयो, मलाई स्टिल म हर्ट भइरहेको छु कि मलाई बुझ्यो नि, म स्टिल मैले आफ्नो गार्जियन मान्ने मान्छे मलाई त्यो हर्ट भइरहेछ।
म तिमीलाई के भने म त थाहा छैन, तर मैले चाहिँ हेर कसैलाई पनि कसैको मन दुखाएको छैन। मैले त्यति खासै एकदमै जब मेरो लाइफ छाडाउन खोज्छ मैले कन्ट्रोल गरेर आएको छु। अब विदेशीहरू आउँछन्, उफ्रिन्छन्, उनको संस्कारले त्यही सिकाएको छ त मैले क्या र भने हजारौँ मान्छेले हेरिरहेका छन्, नराम्रो होइन। ऊ नाच्दैमा के भयो? अब क्याटलिन नाच्छ, उसको फिगर राम्रो छ, मान्छेले डान्स राम्रो छ, उसको हेर्न आउँछ त मैले के भन्नु, मैले त्यसलाई छाडा भन्ने?
मलाई अरू केटीको मतलबै छैन कि अरूको कुरै छोडिदियो, आफ्नो कुरा गर, अरूको कुरै छोडिदियो कि तिमी आफ्नो कुरा गर।
मैले अरूले जस्तो केटी मान्छेलाई एकदम भलगर पनिसमेन्ट मैले दिन्न। मैले केटी मान्छेलाई अरूलाई जस्तो भलगर पनिसमेन्ट दिन्न। मैले जे भने छोरी मान्छे भन्छु। अब च्यालेन्ज गर्ने मान्छेलाई म पनि खेल्छु, उस्तै भइन्छु। कहिल्यै मैले मुखबाट नराम्रो शब्द पनि बोलेको छैन। एकदमै समय सापेक्ष मैले बोलिरहेको हुन्छु होइन गाइस। कसो भन्नुहोस् त, मैले अब नराम्रो तरिकाले पनिसमेन्ट दिएको छैन। खै दर्शकलाई हेर्ने मिल्ने बनाएको छु कि अलिकति छाडा हुने बित्तिकै मैले कट गरिरहेको छु, यो राम्रो होइन भनेर भनिरहेको छु। ए हेर्नु नि त, मैले मेरो जवाफ उहाँहरूलाई हेरेँ, ठिक छ, हेर्नुहोस्, ठिक छ। तपाईँको प्रश्न यदि यसले सहयोग गर्दैन भन्नुहुन्छ भने म तपाईँलाई देखाउनको लागि सहयोग गर्दिनँ। अरूले जस्तो 4-5 हजारको सामान दिएर 2-4 लाख गिफ्ट पाउने इच्छाले म कसैलाई सहयोग गर्दिनँ। म आफ्नो आफ्नो तरिकाले सहयोग गर्ने, म गोप्यमा गर्छु। मेरो श्रीमतीले मैले कहिलेकाहीँ गरिब दुखीलाई गरिरहेको हुन्छु, कहिले कपडा बाँड्छौँ, घरि के गर्छौँ। तपाईँलाई देखाउनको लागि मैले सहयोग गर्दिनँ ब्रदरहरू, साथीहरू है, तपाईँप्रति केही छैन। अब म झुक्दैमा सानो हुँदिनँ म। यदि मेरो कारणले तपाईँलाई गल्ती भएको छ भने माफ गर्नुहोस्, म झुक्छु, म माफी माग्छु साथीहरू है। तर मान्छेमा एउटा अलिकति ऊ हुनुपर्छ साथीहरू है। अब म माफी माग्दै म सानो हुँदिनँ, किनभने जुन रुखमा फल फलेको हुन्छ त्यो रुखको फल जहिले पनि भुइँतिर झुकेको हुन्छ। म झुक्छु, यदि मैले कसैको मन दुखाएको छ भने झुक्छु, तर मेरो टिकटकलाई यसलाई रमाइलोको रूपमा मात्रै लिनुहोस् भन्न चाहन्छु है। रमाइलोको रूपमा मात्रै लिनुहोस्। हामी साइबर साइबर यस्तै जानु, हामी दाजुभाइ, उहाँ पनि मेरो आफ्नो दाइ हुनुहुन्छ होला, म कोही फ्यान हुनुहुन्छ होला। कतिपय समयमा अब बोल्दा अब सबै मान्छेले नराम्रो तरिकाले मेरो कुरा काट्यो भन्ने पनि छैन, कतिले मेरो डाहा गरेर पनि काटेको हुनसक्छ। पछिल्लो समयमा दुश्मन धेरै बढेका छन्। प्रगति गरेर त गरेँ, हजारौँ मान्छेलाई हँसाउँछु, दिनमा 2.5 लाख मान्छेलाई हँसाउँछु, अनि मैले डिजर्भ गर्दिनँ। कपिल शर्मा सोले कपिल शर्मा चलाउँछ, 1 करोड 1-2 करोड लिन्छ, हामी के 4-5 हजार कराउन सकेन कि अलिकति गाडी चढ भन्दा डाहा गर्ने? गरे गर्ने त्यो स्थिति हामी डराउने होइन। यति जब दुई चारजना यति सानो सानो कन्ट्रोभर्सी हामीले टिकटकमा खप्न सकेन भने टिकटकमा कसरी चल्ने हो के भन्छु म। तिमी चाहिँ किन रोको फेरि?
नै मलाई लाइफमा हर्ट भइरहेछ त्यही भएर।
उहाँहरूले फोटो राख्छन्, थाक्छन्, ए हाल्नु नि यार बच्चाको हाल्नु श्रीमती, मलाई मन छैन कि साथीहरू। तर तपाईँले चाहिँ यस्तो बेलामा चाहिँ यदि तपाईँले मलाई मन पराउनुहुन्छ भने, यदि तपाईँले मेरो लाइभहरू इन्जोय गर्नुहुन्छ भने है, कतिपय कुराहरू मेरो राम्रो लाग्छ भने मेरो पक्षमा तपाईँले बोल्नुपर्छ। यदि तपाईँ मेरो फ्यान फलोइङ हुन्छ भने असली फ्यान के हो यहाँबाट चिनिन्छ। तपाईँले पनि यसो उहाँलाई मुख नछाड्नुहोस्, तर सम्झाउन सक्नुहुन्छ, यस्तो नगर भन्न सक्नुहुन्छ। उहाँहरू आफै थाक्नुहुन्छ केटा यार। त्यस्तो सबैलाई रमाइलो भइरहेको छ। देश विदेशमा भएका मान्छेहरू या डिप्रेसनका मान्छे निरोग सहयोग भइरहेको छ। के दुनियाँलाई देखाउनको लागि सहयोग गर्ने मैले यार? पैसा त्यहाँ भन्दा त चामलको बोरा बाँड्दिनँ मैले। I have no enough time to do this यार। आफ्नो आफ्नो इच्छा हामी गोप्यमा गरिन्छ कि दुनियाँलाई देखाएर गर्ने यार। अरूलाई देखाउनको लागि धर्म कर्म नगर भन्छ धर्मशास्त्रले, थाहा छ। हामी किन देखाउने अरूलाई देखाउनु? गोप्यमा गर्छौँ हामी, आफ्नो इच्छाले गर्छौँ, दुनियाँलाई देखाएर गर्ने हो र। दुई चारजना आउँछन्, हेट गर्छन्, जाँदा पछि दुई चारजना फेरि उनीहरू थाक्छन्, त्यस्तै हो केटा।
मेरो आइडीमा इस्यु आइरहेछ कि ऊ नै नहुने, पेमेन्ट नै नजाने इस्यु भयो कि।
उहाँलाई पनि उच्च सम्मान छ, उहाँलाई पनि उच्च सम्मान छ। अब आफ्नो दाइहरू हुनुहुन्छ होला है, मलाई माया गर्ने हुनुहुन्छ होला। पछि समयमा अब त्यो कुरामा चित्त बुझेन उहाँहरूले त्यस्तो गर्नुभएको छ। तर त्यस्तो नगर्नुहोस्, दुश्मनी छ त मसँग गर्नुहोस्, मलाई सम्झाउनुहोस्, तर श्रीमतीको बच्चाको Photo राखेर आफ्नो बेस आफै नगर्नुहोस् भन्छु म त।
Thank you friends, thank you everyone.
बच्चाको फोटो हालेर मैले के भन्नु हाले हाल्नु छैन, म त छैन यस्ता यस्ता।
तिमीले सम्झाउन सक्दैनौ? तिमीले चिनेको दाइहरू होइन? बिउ?
कस्तो कुरा गर्छु, मैले पर्सनलमा चिनेको हो त, टिकटकमा दाइ बहिनी भनेर कमेन्ट गरेको कुरा हो। मैले त्यहाँ गएर तिम्रो फोटो हटाउनु लगाएको छु, बुझ्यौ नि, एउटा तिम्रो फोटो राखेको छैन त्यहाँ अहिले। यति पनि रेस्पेक्ट गरिदिएको छ। एउटा कमेन्टको दाइ, कमेन्ट दाइ बहिनी भनिदिएको हिसाबले ऊ गरिदिएको छ, फोटो पनि हटाइदिएको छ तिम्रो। त्यहाँ हेर तिम्रो फोटो हालेको छैनन्।
बच्चाको फोटो हालेको रे, चेक गर त।
छैन केही पनि, कसले भन्छ छैन कसैको फोटो।
होइन त्यस्तो किन यसो?
मैले त्यहाँको लसुन दाईलाई भनेको, लसुन दाईले मैले जस्ट सुन न दोस्त, भन न दोस्त प्लिज, तिमीहरूलाई भन्छु है, तिमीहरूसँग राम्रोसँग कमेन्ट साथीहरू हुन्छ, उसको छोराछोरी कमेन्ट नहालिदेऊ।
मैले कस्तो
केही छ भने रोबिन तिमी पर्सनली टेक्स्ट गर न त ल, पर्सनली टेक्स्ट गर न त ल लसुन दाईसँग।
उहाँहरूलाई गर्न भन्ने, यो टिकटकमा रमिता देखाएर केही पनि हुन्न। अब मैले पनि गरौँला, खै के आइडी मलाई थाहा छैन, एक छैन एकजना म पनि गरौँला,
त्यो टिकटकमा पर्सनली टेक्स्ट गर न तिमी।
गरौँला, केही छैन, ठुलो कुरो भएन।
त्यो साथी उसलाई म्यासेज गर न, पर्सनली म्यासेज गर न ल।
तर
ए भिडियो छ जसले पनि भन्छ नि, निकाल भिडियो निकालेर देखाओस्।
दाहिने हात साथीहरू यार
2 वर्षको टिकटकमा भिडियो नभएको केटी बिउ हो,
के देखाउनु रे, के देखाउनु रे?
भिडियो छ भनेर भन्छ, के के लगाउँछन्, भिडियो निकालेर देखाऊ न तिमीहरू।
घरमा यार श्रीमती छन्, पाहुनाहरू आएको छ साथीहरू, त्यस्तो हुने तरिका हुन्छ, मानवता यो यार। तपाईँको टिकटकमा टिकटक अनइन्स्टल भन्ने एप्लिकेसन पनि होला नि त, अनि अनइन्स्टलमा अप्सन होला, स्क्रोल डाउन पनि सकिन्छ होला, मन नपरे यार। हजारौँ मान्छेले इन्जोय गरिरहेको छ, नराम्रो के त्यति साह्रो हामी त गति छाडा भयो जस्तो लाग्दैन यार हाम्रो लाइफ त। म त अचम्म पर्छु साथीहरू यार, एकदमै कामै नलाग्ने झुर त्यो लाइफ त म त लाग्दैन त्यस्तो गाडी साथीहरू यार। अब खै के भएको, उहाँहरूलाई भिड बढाउनको लागि हो कि फलोवर्स बढाउनको लागि हो कि होइन, अरूको खेतो नखनेसम्म उहाँलाई निन्द्रा नलाग्ने हो कि कसो हो? म त अचम्म पर्छु गाइज, म त कसैलाई केही भने जस्तो लाग्दैन यार। तिन छक पर्छु म त 81 कमेन्ट आउँछ लसुन भन्ने यस्तो यस्तो भनेर, म चिन्दिनँ उहाँहरूलाई को हो को यार। अब मेरोमा अलिकति लाइभ अघि पनि हाब्रेहरूले फोहोर फोहोर बोल्दैछ, मैले ढाक काटिहालेँ। नराम्रो बोलेपछि म आफै पनि नराम्रो यस्तो गर्न नगरे भन्छु, जिस्किन्छु, कहिलेकाहीँ बेङ्गी हान्छु, कहिलेकाहीँ डबल मिनिङ त्यो टिकटकमा चल्छ साथीहरू। तर त्यति साह्रै एकदमै कानले सुन्नै नसक्ने, परिवारले हेर्नै नसक्ने लाइफ त म त गरेँ जस्तो लाग्दैन त यार। म त तिन छक पर्छु यार। उहाँहरू ब्रदर जसले राख्नु भएको छ है, यदि तपाईँहरूको मसँग कुनै पर्सनल दुश्मन छ भने म माफी माग्न चाहन्छु होइन, तर जुन तरिकाले त्यस्तो गर्नुभएको त्यो राम्रो होइन है। एउटा परिवार मिलेर बसेको परिवार छ, त्यसरी अर्काको फोटो उठाएर त्यो राम्रो होइन। बरु तपाईँले बरु यसो राम्रो कन्टेन्ट बनाउनुहोस्, बरु फलोवर्स बढाउनु पर्छ भने भन्नुहोस्, बरु म आएर हेल्प गरौँला। 12 बजेपछि म गेस्टमा लिन्छु, बरु 2-4 हजार फलोवर्स कसरी हुन्छ म बढिदिउँला। 2-4 हजार फलोवर्सको लागि चिन्ता छ भने बरु भन्नुहोस्, म यहाँ भर्खरै गरिदिन्छु। मेरो फ्यानहरू धेरै हुनुहुन्छ, मैले भर्खर फलो 2-4 हजार त्यसै बढ्छ होइन। त्यही भएर अरूको फोटो हटा त्यस्तो नगर्नुहोस् कि दुनियाँ गाली किन खानुहुन्छ यार। यत्रो मेरो फ्यानहरूले सराप्छन् तपाईँलाई यार, यत्रो मेरो फ्यान तपाईँलाई सराप्छन् हौ साथीहरू। त्यही भएर यस्तो नगर्नुहोस्, बरु 2-4 हजार फलोवर भयो भन्नुहोस्, म आएर बढाइदिउँला। अब टिकटकमा विदेशीहरू आउँछन्, राम्रो प्रति मान्छे आउँछन्, नाच्छन्, अब कसैको सेक्सी डान्स हुन्छ, मान्छेले दर्शकले मन पराउँछन्, के हेर्नु मैले नराम्रो घरि जुलियानाहरू उफ्रिन्छ, अब उसको संस्कारले त्यही सिकाएको छ त मैले के हेरौँ? उनीहरूलाई लाग्छ छैन, हामीले के को लाग्छ, हामी त हेर्ने हो, रियाक्सन दिने हो, बस्ने हो। अब नराम्रो त केही भनेको छैन कसैलाई, म कहिले मुख छोडेर बोले भए पनि भन्नुहोस्। त्यही भएर अब त्यस्तो नगर्नुहोस् ब्रदरहरू, कसैले भन्छ भने। किन हाँस्यौ तिमीले?
गाइस बुस्टिङमा ठोकम ठोकम बुस्टिङमा।
अब यो पनिसमेन्ट गेम होइन फोकटा, किन ठोक्छौ?
मलाई माया गर्ने मान्छेले हान्छ नि त, के भयो त?
जहिले प्राइभेटमा हान्छन् भाउजू, किन हो?
उनलाई प्राइभेटै मनपर्छ।
उनीहरूलाई छाडा बोलिरहेको छन् र मैले फेरि छाडा, मलाई छाडा बोल भन्छन् त्यसरी।
गाई अर्को बुस्टिङ छ ल, तिमी भन्नु न यहाँबाट सुनिराख्नु भयो होला उता, भन न।
के भन्ने भनौँ, भनिसकेँ मैले, जति भन्ने मैले भनिसकेँ।
ठोकेर ठोक ठोक आउँदै जा आउँदै जा आउँदै जा, पाउँदा जा, अगाडि नआएर पछाडि न ठोक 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 ठोक। कहिले मिस्टेक बनाउनुहुन्छ ल यति गरेर।
नाम चाहिँ जेनजी छ यार, फोकट फोकट उल्टो उल्टो मात्र कुरा गर्छ यार जेनजी। राइट, यस्तो नि जेनजी हुन्छ? आइडीको नाममा जेनजी छ, जेनजीले त राम्रो काम पो गर्छ। अनि जेनजीको उद्देश्य के हो? भ्रष्टाचारीको विरुद्धमा, नेपोटिजमको विरुद्धमा, नेपो बेबी भ्रष्टाचारी, सोसियल मिडियाको विरुद्धमा पो त नि। यस्तो जेनजीहरू नाम चाहिँ जेनजीको छ अनि अर्का कुरा काटेर बसेर हुन्छ। जेनजीको बदनाम यार। म खेल्दिनँ भाउजू, तिमी जाऊ, काम छैन आज, मेरो मुड छैन, जाऊ, पछि आउँछु ल, जाऊ ल बेन्जु।